काम सुरु हुँदा राई पदवी दिएको होइन क्या, जिम्मावाल दिएको क्या, जिम्मी भन्ने जिम्मावाल, उताबाट किपटवाल है। त्यो भनेको राज्य सत्ताको अधिकार हो। त्यस बेलासम्म राज्यको काम भनेको तिरो भरो उठाउने र गाउँको मुद्दा मामिला मात्र मिलाउने हो। अहिले जस्तो यो विशाल थिएन। भनेपछि त्यो काम गर्नको लागि नयाँ राजाले, नयाँ सरकारले तीको मान्छेलाई त्यो चिज जिम्मा दिइराख्यो क्या।
त्यो भन्नुभयो होइन।
त्यसलाई पछि सुब्बा भयो, राईको जिम्मावाल भयो। कालान्तरमा हाम्रा नबुझ्ने इतिहास त हाम्रो लेखेकै छैन, मेटिसक्यो, तर आफूले जति जानेको छ त्यो हो सबै कुरा भन्नेले राई भनेको पदवी हो, पृथ्वीनारायण शाहले दिएकै हो, दिएकै हो, दिएकै हो, राई मुर्दाबाद भन्ने मान्छे पनि छन् है। त्यसमा मेरो विमति छ भने नयाँ शासकले उसको शासन प्रशासनको क्रममा होइन यी तीको लिम्बूलाई पदवी दियो, तीको राईलाई पदवी दियो, त्यो पदवी उसले दिएको होइन क्या, होइन, जिम्मेवारी दिएको। यसरी बुझ्नुपर्छ। त्यो कुरामा तिमीहरूको जिम्मेवारी छ। हामी त बुढो भइसक्यौँ, हामी धेरै वर्ष बाँच्दैनौँ, पढ्नुपर्ने धेरै कुरा छन्, लेख्नुपर्ने कुरा धेरै छन् होइन। यो क्रममा मिस राई प्रतियोगितामा तिमीहरू भाग लिएका छौ। मिस राई नै किन त भन्ने कुरामा राईको प्रतिनिधित्व, राईको कल्चर, राईको भाषालाई संरक्षण गर्नको लागि यो प्रतियोगिता भइरहेको भन्ने मेरो बुझाइ हो। भनेपछि यो क्रममा तिमीहरूले कसरी प्रिजर्भ गर्छौ भन्ने कुरा अघि जुन श्रीबिन्दीको कुरा आयो नि, प्याट्ट सोध्दैला आफ्नो भाषाबाट यसलाई के भन्छ भन्यो भने तिमीहरू नाजाब होला, यस्ता कुरा तयारी गर्दैन भने।
यो त लिम्बूको भन्छ नि होइन?
अब लिम्बूको हो कि राईको हो कि, अब यसको इतिहास के लाउनु पर्यो नि त। लिम्बूले पनि, लिम्बूहरू त हिजो अस्ति भर्खर राई भएको, पृथ्वीनारायण शाहले राई बनाएको, त्यो कुरा कहाँ हेर्न पाइन्छ भने काजीमान कन्दङवाले कन्दङवा वंशावली लेखेको छ। त्यसमा के एउटा च्याप्टर छ, लिम्बू राईहरू कहिलेदेखि लिम्बू भए भने। लिम्बूहरू त त्यो 1831मा पृथ्वीनारायण शाहले दिएको पन्जापत्रबाट लिम्बू भएको भन्ने एउटा तर्क छ भने माबोहाङ दुई तिनजना चाहिँ के अरे लिम्बू इतिहासकारहरू छन् होइन, के अरे एउटा खम्बु लिम्बू के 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 भनेको छ, को दुई भाइ छोरा, एउटा खम्बु भयो एउटा लिम्बू भयो भन्ने पनि लेखेको छ। त्यसको ऐतिहासिक आधारहरू के के हुन् त्यो इतिहास नपढिकन चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। तर एउटा तर्क चाहिँ पृथ्वीनारायण शाहले 1831 को भदौ 18 गते दिएको पन्जापत्रमा आजदेखि लिम्बू भाइ मानी पिछा बक्स्यौ, तिमी छोटा राजा म ठुला राजा, आफ्नो रीति रैथान गरी खाने, बाँकी नौला किराँती मासिन्या हुन् भन्ने मेरो फेसबुकमा छ त्यो, अलि अगाडि जानुपर्छ, त्यो फोटै छ है।
अनि हामी राई र लिम्बूलाई चाहिँ होइन, मैले सुनेको थाहा छैन अब के छ यो राई र लिम्बूलाई चाहिँ दाजुभाइ भन्छन्, के यो साँच्ची नै हो त? दाजुभाइ नै हो?
दाजुभाइ कालान्तरमा थिए, मेन कुरा कुटुम्बेरी पनि हो, एउटै वंश हो मान्नु पर्यो है। अब के भन्दाखेरि राई लिम्बू गुरु, राई लिम्बू याक्खा सुनुवार यी चारवटा का छोरी चेलीहरू जुनसुकैको घरमा बुहारी भित्रिन सक्छ, सिधै कुलमा जान्छ। छेत्रिनी बाहुनी ल्यायो भने के हुन्छ, कुलमा जाँदैन, बुहारी त हुन्छ। ऊ राईको श्रीमती भोलि राईको आमा पनि हुन्छ, ऊ कुलमा जाँदैन, उसको नाति चाहिँ जान्छ एक वर्षपछि, एक जेनेरेसनपछि। अब दलित भनिएका छन् होइन, त्यसको पनाती खनातीबाट मात्र कुलमा जान्छ सन्तान पनि। यस्तो हाम्रो परिपाटी छ। हाम्रो पुस्ता पुस्तान्तर आएको हाम्रो मुन्धुम, मुन्धुम भनेको के हो भन्ने कुरा अहिले चर्चा छ। बान्तवा भाषाबाट दुम भनेको कुरा हो, कुरा भनेको नीति हो। हाङदुम भनेको राजनीति हो, माङदुम भनेको कुलनीति हो, मुन्धुम भनेको के हो, मूलनीति हो। सबै नीतिको ग्रन्थ हो भन्छु म मेरो व्याख्यामा, किनकि म बान्तावा भाषी रहेको नाताले मेरो कुलपित्रमा 5 लेभलका भगवान्हरू छन् हाम्रो पुर्खाहरू। सबैभन्दा प्रमुख पितृ चाहिँ मुद्धुमकारी दिवादिमा हो।
कसरी त भन्दाखेरि यो घरको मुलीको बुवा आमा जो परलोक भइसकेका छ उनीहरू खिपमाङ दिवा दिमा भनेर वर्षमा दुईपल्ट पुजिन्छ। यो घरको मुलीको हजुर बाजे बज्यू चाहिँ मुद्दुमकारी दिवा दिमा चुला र मूल खम्बामा पुजिन्छ। मुद्दुमकारी दिवा मेन दिवा दिमा। अब जेनेरेसन चेन्ज भयो भने यो मुद्दुमकारी दिवा साम्पुक दिवाची साम्पुक दिमाचीमा जान्छ भने तलको खिपमाङ दिवा दिमा चाहिँ मुद्दुमकारीमा प्रमोसन भएर आउँछ। अनि माथि सृष्टिकर्ता पारवाङ सुम्निमा छ। यसरी 4 लेयरको हाम्रो पुर्खाको भगवान छ। भनेपछि त्यसमा मुद्दुमकारी दिवा दिमा भनेको मूल दिवा दिमा हो, मुख्य बाजे बज्यू हो, मुख्य हाम्रो भगवान हो। भनेपछि मुन्दुम भनेको के हो भन्दाखेरि मूल नीति हो भन्ने कुरा मेरो बुझाइ हो।
हाम्रो धर्म ग्रन्थ भनौँ न
धर्मग्रन्थ भन्छ लिम्बूहरूले मुन्दुम भन्छ, हामीले मुद्दुम भन्छौँ है।
मुद्धुम, ए
मुद्दुम, मुद्दुम, मुन्धुम, अब आफ्नो आफ्नो भाषा छ।
हामी मुन्दुम।
अब हामीसँग हामी त 24-32 भाषी राई छौँ, आफ्नो आफ्नो भाषा छ होइन। त्यो अन्तर्गत कुरा चाहिँ यही हो भने मूलनीति मूल ग्रन्थ भन्छ क्या, यसभित्र नै हाम्रो सबै कुरा आउँछ।
जस जन्मदेखि लिएर मरणसम्म हुने हाम्रो सबै क्रियाहरू कामहरूमा हामी जसरी गर्छौँ नि हाम्रो तरिका रीतिरिवाज त्यसलाई नै मुन्दुम भन्न मिल्छ त, त्यही होइन?
अब राईको विषयमा सन्तोष भयो, सन्तुष्टि भयो।
हजुर, एकदमै एकदमै।
यो नयाँ राजाहरूले दिएको पदवी हुँदै होइन, यो जाति हो, यो सभ्यता हो है, यो पदवी पनि हो। राय भनेको नेपाली बृहत नेपाली शब्दकोशमा राईको 5-6 वटा परिभाषा दिएको छ। 5-6 वटा परिभाषामा चाहिँ एउटा परिभाषा प्राचीनतम राजाहरू है, कर्णाली प्रदेशका खस राजाहरूलाई पनि राय भन्थेछ है भन्ने एउटा अर्थ छ। अर्को कुरा के भन्दाखेरि नेपालको पूर्वी भागका किराँतीको एउटा जाति पनि भनेको छ। अनि त्यहाँ गएर त्यो चाहिँ नाम भयो भने हबमा गएर तल हब क्रियामा गएर के भन्छ भन्दाखेरि राय भनेको राय परामर्श सल्लाह दिने काम भनेछ। हबमा गएर क्रियामा गएर एक मिनट, एक मिनट, क्रियामा गएर उ गर्यो राय परामर्श दिने काम, राज्य चलाउने काम, नाउनमा गए राजा भयो। यसरी राई भनेको राजा पनि हो, पदवी पनि हो, वंश पनि हो, जात पनि हो, तर पृथ्वीनारायण शाहले दिएको होइन।
जाति पनि हो,
ल यति भन्दै मेरो मन्तव्य यही पुरा गर्छु।
दुवै नै।
धन्यवाद।